हाम्रो क्लास स्टार्ट भयो। ओके, आज BBS fourth year corporate finance chapter number 6 old कोर्सको लागि, chapter number 8, sorry, chapter number 6 new कोर्सको लागि, च्याप्टर नम्बर 8 ओल्ड कोर्सको लागि। च्याप्टरको नाम फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङ, सब्जेक्टको नाम कर्पोरेट फाइनेन्स। ओके, आज हल्का ढिलो स्टार्ट भयो, त्यही भएर हामीले क्लास चाँडो चाँडो स्टार्ट गर्छौँ है त। चाँडो चाँडो भन्नाले अलि स्पिडमा मेन्टेन गर्छौँ। आज यो च्याप्टर सकाइदिन्छौँ। हिजो सबै कन्सेप्ट हामीले गरेको थियौँ। फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङको मेन मोटिभ के हो त? यो च्याप्टरको मेन मोटिभ के हो को यदि हामीले फाइनेन्सियल प्लानिङ गरिरहेको छौँ, फोरकास्टिङ गरिरहेको छौँ, हामीले आफ्नो बिजनेस बढाउन खोजेको छौँ भने अझ कति क्यापिटल हामीलाई चाहिन्छ, होइन? र त्यो क्यापिटल चाहियो भने, किनकि सेल्स इन्क्रिज गर्नु छ भने यताबाट लगानी पनि इन्क्रिज गर्नु पर्यो र त्यो लगानी रिक्वायर्ड क्यापिटल कति छ र त्यो इन्क्रिज इन रिक्वायर्ड क्यापिटल त्यो भनेको टोटल एसेट्स यति लगानी चाहिन्छ। र हाम्रो मेथडहरू के के छ? सर्ट टर्म फाइनेन्सिङबाट पनि केही पैसा उठाउन सकिन्छ, लाइबिलिटी कोही इम्प्लोइलाई पछि दिन्छु भनेर पनि केही पैसा उठाउन सकिन्छ, सप्लायरलाई पछि पैसा दिन्छु भनेर पनि त्यो पैसा पनि आफ्नो बिजनेसमा लगाउन सकिन्छ, त्यहाँबाट पनि लाइबिलिटीबाट पैसा उठाउन सक्यो, त्यति अमाउन्ट घट्छ रिक्वायर्ड एसेट्सबाट। र अर्को कुरा, कुनै पनि सेल्स हामीले इन्क्रिज गरिरहेको छौँ, त्यहाँबाट आउने प्रफिट जुन हामीले कम्पनीको लागि रिटेन गर्छौँ त्यो पैसा पनि रिक्वायर्ड एसेट्सबाट चाहिँ घट्छ। ओके, त्यही भएर चाहिँ रिक्वायर्ड एसेट्समा या रिक्वायर्ड फन्ड भनेको लास्टमा चाहिँ कति पैसा चाहियो त? जति एसेट्स चाहियो हामीलाई माइनस लाइबिलिटी माइनस रिटेन अर्निङबाट जति पैसा हामीले उठाउन सकेको हुन्छौँ बाँकीको होइन, जति मानौ 1 लाख चाहियो, लाइबिलिटीबाट 50,000 उठायो, 25,000 चाहिँ रिटेन अर्निङबाट उठायो भने 25,000 चाहिँ आफ्नो घरबाट ल्याउनु पर्ने हुन्छ। त्यही कुरा हामीले हिजोसम्म गरेको थियौँ है। अब यो क्वेसन पढ्नुहोस्, हिजो यो होमवर्क दिएको थियौँ, सबैले यो क्वेसन पढ्नुभयो होइन? ल सिधै स्टार्ट गर्छु म, अब पढ्ने टाइम दिँदिनँ है। यहाँ हेर्नुहोस् है, a firm has ratio of assets to sales of 60%। Ratio of assets to sales भनेको के हो? Capital intensity ratio. Recording start छ है, रूपमजी रेकर्डिङ स्टार्ट छ। A firm has the ratio of assets to sales of 60%। यो भनेको के क्यापिटल इन्टेन्सिटी रेसियो हो। रेसियो एसेट्सको कम्पेरिजनमा सेल्स कति गुणा भइरहेको छ, हो कि होइन? हामीले एसेट्सलाई कति राम्ररी युटिलाइज गर्न सकिरहेको छौँ, के यही हो? Spontaneous assets divided by sales, होइन? यस, त्यही भएर क्यापिटल इन्टेन्सिटी रेसियो पनि त्यसलाई भनिन्छ। त्यही भएर क्यापिटल इन्टेन्सिटी रेसियो या हामीले spontaneous assets divided by S0 कति लेख्न सक्छौँ? 0.60 लेख्न सक्छौँ यसलाई हामीले। यस, क्यापिटल इन्टेन्सिटी रेसियो या spontaneous assets divided by sales yes लेख्न सक्छौँ। बाँकी liability that increases spontaneously with sales are 20%। अब स्पोन्टेनियसली भन्नाले जति पर्सेन्टेज सेल्समा बढ्छ नि त्यति नै पर्सेन्टेज लाइबिलिटीमा पनि बढ्छ। स्पोन्टेनियस एसेट्स भनेको जति पर्सेन्टेज सेल्समा बढ्छ नि त्यति नै पर्सेन्टेज एसेट्समा पनि बढाउनु पर्छ। इक्जाम्पलको लागि मानौ 1 लाखको सेल्स छ होइन, र 1,50,000को एसेट्स छ भनेपछि स्पोन्टेनियस भनेको यदि सेल्समा 20% बढाउनु छ भने एसेट्समा पनि 20% बढाउनु पर्छ। यो भनेको यस सेम होइन, जति रेसियोले सेल्स बढ्छ त्यति नै रेसियोले एसेट्स पनि बढ्छ भनेको स्पोन्टेनियसको कुरा। ओके, यस सेल्सको प्रपोर्सन र एसेट्सको प्रपोर्सन या लाइबिलिटिजको प्रपोर्सन सेम हुन्छ भनेको इन्क्रिजिङ र डिक्रिजिङ, जतिले घट्यो त्यति नै प्रपोर्सनले घट्छ, जति बढ्यो त्यति नै प्रपोर्सनले घट्छ। ओके, त्यो कुरा हो। अब अर्को कुरा यहाँ हेर्नुहोस्, liability that increases spontaneously with sales are 20%। Spontaneous liability divided by sales भनेको कति रहेछ त होइन? Spontaneous liability divided by S0 कति रहेछ त? 0.20। यस, यति कुरा बुझ्नु भएको छ? यो भनेको क्यापिटल इन्टेन्सिटी रेसियो। ओके, ठिक छ। कतिले होमवर्क प्रेजेन्ट गर्नुभएको छ? ओके, धेरै राम्रो। ओके है, ओके, त्यो मैले खोलेर हेरिनँ, कमेन्टमा खोलेर हेऱ्यो भने फेरि यो पुरै स्क्रिन जान्छ। ओके, त्यही भएर ठिक छ। म्यासेज गर्दा पनि हुन्छ क्वेसन ग्रुपमा या मलाई पर्सनली म्यासेज गर्दा पनि हुन्छ। ओके अनुजाजी, होमवर्कहरू है धेरैले त्यस्तै गर्नुहुन्छ है, म चेक गरिहाल्छु। ओके, त्यसपछि the profit margin on sales after tax is 5%। Profit margin कति रहेछ त? प्रफिट मार्जिन भनेको के हो? हामीले त्यत्रो डिस्कस गरेको थियौँ हिजो होइन, जति सेल्स हुन्छ त्यसको 5% चाहिँ नेट प्रफिट हुन्छ भनेर भनेको। ओके, त्यही भएर प्रफिट मार्जिन भनेको 5% रहेछ।
5% is equal to 0.05। अब अगाडि हेरौँ। The firm's dividend pay out ratio is 50%। Dividend pay out ratio भनेको डिपी रेसियो कति रहेछ? 50%। हामीलाई के चाहिन्छ? जति कम्पनीले कमाएको छ त्यसको 50% चाहिँ सेयर होल्डरलाई बाँडिदिएको छ एज ए डिभिडेन्ड। त्यही भएर बाँकी के हो त? बाँकी के हो? रिटेन्सन रेसियो। एकदम सही अनिलजी, होइन? बाँकी यस भावनाजी यस, बाँकी भनेको रिटेन्सन रेसियो र हामीलाई चाहिएको कुन रेसियो हो? डिभिडेन्ड पे आउट रेसियो त हाम्रो कम्पनीबाट गइसक्यो, तर बाँकी जुन रिटेन भएको छ यस, त्यो भनेको हामीलाई चाहिएको रेसियो। यस सबिनाजी, भावनाजी यस है। त्यही भएर बाँकी रिटेन्सन रेसियो भनेको के हो त? 1 minus dividend pay out ratio होइन, DP ratio, DP is equal to 1 minus 0.50 गऱ्यो भने 0.50 रिटेन्सन रेसियो आयो। अब हेरौँ, त्यसपछि अगाडि बढौँ। अब if the firm's growth rate on sales is 10% per annum, growth rate भनेको कति छ? 10% छ है। G is equal to 10% छ। Okay, growth rate is 10%। What percentage of the sales increase in any year must be financed externally? अब कति पर्सेन्टेज चाहिँ एक्सटर्नली फाइनान्स हुन्छ त? एक्स्ट्रा जुन हामीले एसेट्स ल्याएको हुन्छौँ त्यो चाहिँ कति पर्सेन्टेज हो त सेल्सको, त्यो कुरा सोधेको छ। इन्क्रिज इन सेल्स र त्यसको चाहिँ सोधेको छ। Yes, PEFR percentage of external financing required कति छ त त्यो सोधेको छ है। पिइएफआर, अब पिइएफआर भनेको हामीले एउटा कुरा additional fund needed divided by change in sales पनि भनेको थियौँ होइन। Additional fund needed divided by change in sales भनेको थियौँ। र यसको अर्को इक्जाम्पल होइन, यसको हल्का लङ टर्म के छ? Spontaneous assets divided by S0 minus spontaneous assets, spontaneous liabilities, spontaneous liability divided by S0 minus के हुन्छ त? 1 plus growth divided by growth, यो भनेको सेल्स हो, ग्रोथ सँगै into profit margin into retention ratio. के यही हो? यही हो फर्मुला भनेको। हिजो हामीले त्यही फर्मुला गरेको थियौँ। यस, यो भनेको एसेट्सबाट ल्याएको, यो भनेपछि लाइबिलिटिजबाट ल्याएको र यो भनेपछि ग्रोथ कति छ, चेन्ज इन सेल्स नै भन्दा हुन्छ है। त्यही भएर कति पर्सेन्टेज कुरा यही हो। यसलाई डिराइभ गर्यो भने यही कुरा निस्किन्छ। ओके, सर्टकटमा हुँदा यदि तपाईँलाई डाइरेक्टली एडिसनल फन्ड निडेड छ र सेल्स चेन्ज इन सेल्स दिएको छ भने डाइरेक्टली यो फर्मुला लगाउँदा भयो। तर यो छुट्टै छुट्टै दिएको छ, spontaneous assets divided by S0 yeah capital intensity ratio भनेको दिएको छ, लाइबिलिटीबाट यति पैसा उठायो त्यो दिएको छ, ग्रोथ दिएको छ भने तपाईँलाई यो लङ फर्मुला लगाउनु पर्छ। हिजो हामीले डिराइभ गरेर यो फर्मुला गरिसकेको थियौँ है। अब spontaneous assets divided by S0 हामीले दिएको छ 60% होइन, यस 0.60 माइनस लाइबिलिटीबाट कति उठाएको छ 20% भनेपछि 0.20, अब माइनस 1 प्लस ग्रोथ कति छ 10% हो। ग्रोथ भनेको यहाँ 10% छ, यो हटाइदिनु, ग्रोथ भनेको यहाँ 10% छ है। त्यही भएर 1 plus 0.10 divided by 0.10 नै गरेँ है। इन्टु प्रफिट मार्जिन भनेको कति छ, प्रफिट मार्जिन भनेको 5% छ है, into 0.05 into retention ratio भनेको 50% छ है। यसलाई क्यालकुलेट गर्यो भन्नुहोस् कति आउँछ। यस, भावनाजीले धराधर गर्नुभयो त 12.5%, अनुजाजी यस 12.5%, यसलाई क्यालकुलेट गर्यो भने 12.5% आउँछ। त्यही भएर सेल्स चेन्ज इन के अरे एडिसनल फन्ड रिक्वायर्ड एएफएन होइन, सेल्सको कम्पेरिजनमा कति छ त 12.5% छ। भन्नाले यो यदि 12,500 एसेट्स 1 लाखको सेल्सको लागि 12,500 तपाईँले एक्स्ट्रा एसेट्सको ल्याउनु पर्छ भनेको। ओके, 1 लाखको सेल्स इन्क्रिज गर्नु छ भने 12,500को एसेट्स ल्याए तपाईँले हुन्छ घरबाट, बाँकी त लाइबिलिटीबाट उठाउनु भएको छ, बाँकी त रिटेन अर्निङबाट उठाउनु भएको छ, त्यो कुरा भनेको छ। घरबाट चाहिँ कति ल्याउनु पर्यो, 12,500 चाहिँ तपाईँले घरबाट ल्याउनु पर्छ भनेको। ओके, कुरा बुझ्नुभयो पर्सेन्टेज? यस, ओके, अब हामी अगाडि बढौँ। यही क्वेसन रिलेटेड यो क्वेसन पनि छ, अलि लङ टर्ममा छ, त्यही भएर जुन यही क्वेसन जस्तो सबैले यो क्वेसन चाहिँ बुझ्नुभयो, यो क्वेसन सबैले यो बुझ्नुभयो, सबैले यो बुझ्नुभयो भर्खरै गरेको सबैले?
अझै छ कि के हो सर क्वेसन? क्वेसन त अझ टन्नै छ नि, अहिले त ब्यालेन्स सिटवाला क्वेसन बाँकी नै छ है। यस, विनायकजीले घर बेचेर ल्याउनुहुन्छ हैन, धेरै राम्रो। ओके, अहिले गरेको क्वेसनमा बाँकी छ। ए, अहिले गरेको क्वेसनमा अझ बाँकी छ। Okay, what would happen the percentage of external financing requirement the firm dividend payout ratio is reduced to okay, अझ यसमा रहेछ है। यसमा के भनेको छ? What would happen the percentage of external financing requirement if the firm's dividend payout ratio is reduced to 40%? अब ओके हुन्छ, भरे हेर्नु होला शम्भुजी है। ओके, यहाँ हेर्नुहोस् है, यहाँ सोधेको छ what would happen to the percentage of external financing requirement. जुन यो एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्टको पर्सेन्टेज हामीले निकालेको थियौँ, यो के हुन्छ यदि तपाईँको डिभिडेन्ड पेआउट रेसियोमा 40% हुन्छ। अब डिभिडेन्ड पेआउट रेसियो भनेको 40%ले झर्छ, त्यही भएर रिटेन्सन रेसियो अबको न्यू डिभिडेन्ड पेआउट रेसियो कति हुन्छ? 40% भनेपछि रिटेन्सन रेसियो कति हुन्छ? 60% हैन। त्यही भएर 0.60। अब मानौँ एडिसनल के अरे यो पर्सेन्टेज भनेको कति हुन्छ? स्पोन्टेनियस एसेट्स, सिधै मैले डाइरेक्टली गरिदिएँ। स्पोन्टेनियस एसेट्स भनेको 0.6 छ हैन टु सेल्स, र स्पोन्टेनियस लाइबिलिटीबाट चाहिँ 0.2 उठाइरहेको छ र 1 plus 0.10 divide by 0.10 यो भनेको ग्रोथ भयो इन्टु 0.05 यो भनेको प्रफिट मार्जिन इन्टु 0.60। अब कति आउँछ? 0.7%। ओके, 7% आउँछ। ओके है, कुरा बुझ्नुभयो। अब यदि रिटेन्सन रेसियो बढ्यो भने त कम्पनीले त अझ पैसा एक्स्ट्रा योबाट उठाउँछ नि त हैन। रिटेन्सन डिभिडेन्ड पेआउट रेसियो घटाइदियो भनेपछि कम्पनीले रिटेन गरेको पैसा चाहिँ बढायो, त्यही भएर कम्पनीको थोरै पैसा बचाउँदाखेरि 12% घरबाट ल्याउनु पर्थ्यो, 12.5%। अब चाहिँ रिटेन्सन रेसियो बढाइदिएको छ भनेपछि जति कमाइरहेको छ त्यसको 60% आफैले राखिरहेको छ, त्यही भएर बाहिरबाट त कम ल्याउनु पर्यो। त्यही भएर एसेट्स भनेको यदि 1 लाखको सेल्स गर्नु छ भने 7,000को एसेट्स ल्याए पुग्छ भनेर भनेको। ओके, त्यही भएर सेल्सको कम्पेरिजनमा 7%को एसेट्स ल्याउनु पर्छ भनेको। कुरा बुझ्नुभयो सबैले? सबैले कुरा बुझ्नुभयो? ओके है। अब यो क्वेसन हेर्नुहोस्, यो क्वेसन लगभग उस्तै छ हैन, त्यही भएर मैले अलरेडी सल्युसन ल्याएको छु, नबुझेको कुरा सोध्नु होला, सल्युसनबाटै यसो यसो गरेको भन्ने सेम माथि जस्तै क्वेसन छ कि हल्का हल्का फेरिदिएको छ है, त्यही भएर सल्युसनसँगै गर्छु, अलिक चाँडो भइहाल्छ, नत्र लेखी लेखी धेरै टाइम लाग्छ है। आज यो च्याप्टर सकाइदिनु छ र लास्टमा ब्यालेन्स सिटहरू बनाउनु छ, त्यसमा टाइम लाग्छ, त्यसैको टाइम हामीले बचाएको अहिले। यो क्वेसन पढ्नुहोस्, 1 मिनट टाइम दिन्छु, त्यसपछि स्टार्ट गरौँ। 1 मिनट टाइम दिन्छु, त्यसपछि स्टार्ट गरौँ, चाँडो चाँडो पढ्नुहोस्। र आजको क्लास जसको फर्स्ट क्लास हो, म बुझ्ने एक्सपेक्ट गर्दिनँ तपाईँहरूसँग है, किनकि हिजो सबै कन्सेप्टहरू भइसकेको छ, हिजो 1 घन्टा हामीले कन्सेप्टमै गरेको, त्यही भएर मजाले बुझ्नुहुन्न तपाईँहरूले। त्यही भएर हिजो क्लास जहिले पनि जरुरी हुन्छ, जहिले पनि कुनै पनि च्याप्टरको फर्स्ट क्लास जरुरी हुन्छ। क्वेसन भयो भने भन्नु होला। यस, भोलि फाइनेन्सियल इन्स्टिट्युसन हो, यदि बिदा भएन भने है। मैले चाहिँ प्लानिङ गर्दैछु सन्डेदेखि अब मर्निङमा जहिले पनि, सन्डेदेखि मर्निङमा जहिले पनि इन्भेस्टमेन्ट हुन्छ र बेलुका चाहिँ कर्पोरेट फाइनेन्स र फाइनेन्सियल इन्स्टिट्युसन चेन्ज हुन्छ। ओके, त्यही भएर भोलि र पर्सि बिदा दिन सोच्दैछु, के को बिदा होइन, मिलाउने बिदा। ओके अस्मिजी, अब बिदा नगरौँ होइन, अब एक्स्ट्रा क्लास हुन्छ सन्डेदेखि, त्यही भएर मैले सोचेको त्योहरू मिलाइहाल्छु एकचोटि भनेर है। त्यसपछि किनकि सन्डेदेखि मैले टाइम पाउँदिनँ त्यो मिलाउने, त्यही भएर एकैचोटि भोलि र पर्सि मिलाइहाल्छु भनेर। यस है, र जति गरिसक्नु भएको छ त्यो आफैले प्र्याक्टिस गर्दा पनि हुन्छ। विनायकजीले भन्नुभयो अब स्याटरडे पनि गर्नुपर्छ। तपाईँले यति नै जुन हामीले अहिले पढाइरहेको छौँ त्यति नै गरे पुग्छ तपाईँलाई है। र बिहान र बेलुकाको क्लास गर्यो भने त तपाईँले स्याटरडे गर्ने टाइम पाउनुहुन्छ, त्यो दिक्क लाग्छ तपाईँलाई।
हामीलाई पढाइ बोरिङ गर्नु छ र? पढाइ भनेको बोरिङ गर्नु छ, इरिटेटिङ गर्नु छ पढाइलाई? गर्नु छैन है। त्यो धेरै पढेर एकैचोटि पास भइहाल्छु भन्ने नसोच्नु होला। ओके, एकैचोटि ए दिनको 10 घन्टा पढ्छु र पास भइहाल्छु भने हुँदै हुँदैन, त्यस्तो दिमाग खराब हुन्छ त्यो है। 2-3 घन्टा पढ्ने, बबाल तरिकाले पढ्ने है, त्यो हो मेरो आफ्नो कन्सेप्ट भनेको। ओके, मोडेल क्वेसन एउटा टियुको पेजमा मैले देखेको थिएँ, त्यो हेर्छु यदि पुरानो छ कि नयाँ छ, यदि आयो भने चाहिँ म गराउँछु, क्लासमै गराउँछु है। 20-22 गते होइन, अबको 15 दिनमा भ्याइहाल्छ तपाईँहरूको क्लास। सन्डेबाट स्टार्ट गर्यो भने 2 हप्तामा भ्याउँछ तपाईँको क्लास है। सन्डेदेखि दुवै बिहान र बेलुकै गर्यो भने क्लास 2 हप्तामा भ्याउँछ। ओके, यो स्याटरडे नै आइहाल्छ नोट्सहरू, 70% जति नोट्सहरू स्याटरडे नै आइहाल्छ। ओके, त्यही भएर सन्डेदेखि बिहान र बेलुका दुवै गर्ने सोचेको छौँ, सन्डे या मन्डेदेखि होइन, सन्डेदेखि भ्यायो भने सन्डेदेखि, नत्र मन्डेदेखि। त्यही भएर चाहिँ भोलि र पर्सि एकचोटि मिलाउनको लागि सबै कुरा, त्यो मैले आफ्नो लागि होइन तपाईँहरूको लागि भनेको, बिहान र बेलुका है। ओके, ल यो हेर्नुहोस् है, यो क्वेसन पढ्नुहोस्। स्टार्ट गरौँ सबैजना, क्वेसन स्टार्ट गर्ने। कुसुमजीले हिजोबाट ओ ओके ठिक छ है, पुग्छ मजाले। कोही पनि आत्तिनु भएको छ? कोही पनि आत्तिनु भएको छ? आत्तिनु पर्दैन। सन्डे म एउटा मोटिभेसन दिन्छु है, सन्डे बेलुकातिर एउटा रुटिन बनाउने मोटिभेसन दिन्छु र कसरी गर्ने र यो बिचमा 20-25 दिनको प्लानिङ के गर्ने तपाईँहरूले त्यो कुरा दिन्छु है। त्यही भएर चाहिँ त्यो स्ट्रिक्टली फलो गर्नु होला, मजाले राम्रो मार्क्स आउँछ तपाईँहरूको, कोही पनि नआत्तिनुहोस् है, अहिले इनफ टाइम छ। ओके, सुषमाजी टेन्सन नलिनुहोस्। ओके, ल स्टार्ट गरौँ। A firm has the following relationship. Okay, the ratio of assets to sales is 35%. Ratio of assets to sales भनेको रुटिङ सर्दैन, अब रुटिङ सर्दैन, झन् अगाडि हुन सक्छ, अगाडि सर्न सक्छ, पछाडि सर्दैन, त्यही भएर चाँडै पढ्न थालिहाल्ने है। अगाडि पनि सर्दैन गफ दिएको, तर पढ्न थालिहाल्ने। अब रुटिङ सर्छ भनेर नपढ्ने फेरि है, त्यसपछि अर्को रुटिङको लागि कुर्नुपर्छ अर्को वर्ष है। यहाँ हेर्नुहोस्, ल स्टार्ट गरौँ है त। The ratio of assets to sales is कति? 55% भनेको spontaneous assets divided by sales भनेको कति हो त? 40 के अरे 55%। Yes, spontaneous assets divided by S0। Liability that increases spontaneously with sales are 15%। लाइबिलिटीबाट कति पैसा उठायो त? 15% लाइबिलिटीबाट उठायो भन्दैछ। त profit margin on sales after tax is 6% है। अघि जस्तै क्वेसन छ, same to same. The firm dividend pay out ratio is 40% है। त्यही भएर मैले यो सल्युसनसँगै गरेको। ल ए नम्बरमा if the firm's growth rate on sales is 15% per annum, what percentage of the sales increases in any year must be financial. ओहो के भयो? If the firm growth rate कति हुन्छ अरे? 15% ग्रोथ रेट पर एनम भयो, एक वर्षमा 15% ग्रोथ भयो भने what percentage of the sales increase in any year must be finance externally. त्यसो भए त्यही पर्सेन्टेज सोध्दैछ, बाहिरबाट ल्याउने पर्सेन्टेज कति हुन्छ भनेर धेरैले एन्सर पनि दिइसक्नुभयो। यहाँ हेर्नुहोस् है, spontaneous asset divided by S0 भनेको कति छ? 55%। Spontaneous liability divided by S0 भनेको 15% र प्रफिट मार्जिन भनेको 6% र डिपी रेसियो भनेको 40%। डिपी रेसियो कहाँ दिएको छ? ए डिभिडेन्ड पे आउट रेसियो भनेको 40%। त्यही भएर डिपी रेसियो रिटेन्सन रेसियो भनेको 60% भइहाल्छ होइन। डिपी रेसियो 40% छ भने डिभिडेन्ड पे आउट रेसियो भनेको 60% भइहाल्छ। यस, त्यही भएर ग्रोथ 15% छ भने अघि जस्तै फर्मुला हामीले लगाउने, percentage of external fund required भनेको यो assets minus liabilities minus 1 plus G divided by G होइन, ग्रोथ जोडेर into profit margin into retention ratio गऱ्यो भने यो 12.4% एन्सर आइहाल्छ। ओके, सेम अघि जस्तै छ, त्यही भएर मैले क्यालकुलेसन गर्न त्यो इम्पोर्टेन्ट ठानिनँ है, अघि नै गरेको हुनाले। बी नम्बर हेर्नुहोस्, if the firm's growth, र यस्तै नोट्स आउँछ, जसले नोट्सहरू प्रिभियस हेर्नु भएको छैन यस्तै नोट्सहरू आउँछ। ओके, बी नम्बर हेर्नुहोस्, if the firm's growth rate on sales increases to 25%, यदि दामी आउँछ, यस दामी आउँछ होइन। यस बी नम्बर हेर्नुहोस् अब, if the firm's growth rate on sales increase to 25%, पहिला कति थियो ग्रोथ रेट भनेको 15% थियो, अब ग्रोथ रेट कति हुन्छ त? 25% हुन्छ अरे। What percentage of the sales increase in any year must be finance externally? त्यसो भए ग्रोथको लागि छुट्टै हैन, ग्रोथको सट्टा यो पहिला 15% थियो भने अब 25% बनाइदिने र सेम क्यालकुलेसन गरिदिने। ओके, सेम, बाँकी सबै सेम हुन्छ, यो ग्रोथको ठाउँमा मात्रै 15 को 25 भइहाल्छ। ओके, सेम क्वेसन छ यो, तपाईहरुले गर्नु होला, आफैले प्र्याक्टिस, सरी आफैले प्र्याक्टिस गर्नु होला। ओके, सी नम्बर हेर्नुस्। C number, how will your answer to part A change if the profit margin increases in 8% है। अब यहाँ हेर्नुहोस्, यो पार्ट ए को कुरा गर्दैछ। पार्ट एमा ग्रोथ रेट भनेको कति छ? सी नम्बरले पार्ट ए को कुरा गर्दैछ। सी नम्बर हेर्नुहोस्, how will your answer to part A change है, पार्ट ए को कुरा गर्दैछ। त्यही भएर पार्ट एमा चाहिँ प्रफिट मार्जिन कति छ, ए सरी ग्रोथ रेट कति छ? ग्रोथ रेट 15% छ। र सी नम्बरले भन्दैछ how will your answer to part A change if the profit margin increases to 8%। Profit margin हामीले कति लिएको थियौँ सुरुमा? प्रफिट मार्जिन भनेको 6% लिएको थियौँ, तर अब प्रफिट मार्जिन 8% गरिदिने हो कि होइन? सी नम्बरमा प्रफिट मार्जिन भनेको 8% गरिदिने, ग्रोथ रेट भनेको 15% नै हुन्छ हैन, ग्रोथ रेट भनेको 15% हुन्छ र सेम फर्मुला लगाइदिने हामीले। ओके, प्रफिट मार्जिन चेन्ज हुन्छ, ग्रोथ रेट चेन्ज हुन्छ, बाँकी सब सेम भइहाल्छ है। यो एसेट्सवाला सेम हुन्छ, लाइबिलिटीवाला सेम हुन्छ, यो ग्रोथ रेट चेन्ज हुन्छ र प्रफिट मार्जिन चेन्ज हुन्छ। ओके, र रिटेन्सन रेसियो त अघि जस्तै हुन्छ। ओके, 60%। डी नम्बर हेरमा एकदम इजी छ है, प्रिभियस क्वेसनहरू गरेको, त्यही भएर हल्का फुल्का त्यो कन्सेप्ट बढोस् भनेर यो क्वेसन दिएको हो, नत्र एकदम इजी क्वेसन छ है। How will your answer to part B? अब पार्ट बी को कुरा गर्दैछ है। बीमा भनेको ग्रोथ रेट भनेको 25% छ, अब ग्रोथ रेट भनेको 25% लिने भन्दैछ। How will your answer to part B change if firm's dividend payout ratio reduce to 10%? अब चाहिँ पार्ट बीमा है 25% ग्रोथ रेट, ए के अरे 25% ग्रोथ रेट लिने र प्रफिट मार्जिन कति लिने? प्रफिट मार्जिन कति? 6% नै लिने। ओके, प्रफिट मार्जिन भनेको 6% नै लिने हैन। यस, प्रफिट मार्जिन भनेको जा प्रफिट मार्जिन भनेको 6% नै लिने र ग्रोथ रेट भनेको 25% लिने। ओके, किनकि बी को कुरा गरेको छ र बीमा चाहिँ ग्रोथ रेट भनेको 25% थियो र यसमा के भएको छ? डिभिडेन्ड पे आउट रेसियो 10% बनाइदिएको छ, त्यही भएर रिटेन्सन रेसियो कति हुन्छ त? 90% हुन्छ। कुरा बुझ्नुभयो? त्यही भएर रिटेन्सन रेसियोको ठाउँमा 90% राखेको। ओके, यस, र सेम फर्मुला लगायो भने यति एन्सर आउँछ। ओके, 70, प्रदीपजी 70 के रिटेन्सन रेसियो? यहाँ डी नम्बर हेर्नुहोस् त, 10% डिभिडेन्ड, यहाँ हेर्नुहोस्, firm's dividend pay out ratio is reduce to 10%। 10%ले reduce भएको होइन, 10%मा रिड्युस भयो। रिड्युस बाई र रिड्युस टुको डिफरेन्स थाहा छ? रिड्युस बाई भनेको, रिड्युस्ड बाई भन्यो भने रिड्युस्ड बाई 10% होइन। इक्जाम्पलको लागि अहिले डिपी रेसियो भनेको मानौ 80% छ है, 80% र रिड्युस्ड टु छ 10%। के यो दुवै सेम हो? दुवै टर्मिनोलोजी सेम हो? रिड्युस्ड बाई 10% र रिड्युस टु 10%, के यो दुवै सेम हो? दुवै सेम हो? सेम होइन, डिफ्रेन्ट हो है। रिड्युस बाई भनेको 10%ले घट्यो, पहिला जति थियो त्यसको 10%ले घट्यो भन्नाले पहिला 80 थियो भने अब 10%ले घट्यो, 70% भयो। ओके, र रिड्युस टु भनेको अब 10%मा घट्यो है, अब 10%मा घट्यो है, 10%मा आएर घट्यो, 10%मा घट्यो। ओके, यस, टु मिन्स अब 10% भयो भनेको। ओके, यस, त्यही भएर इङ्ग्लिसमा हल्का कुनै कुनै टर्मिनोलोजी एउटा एउटा वर्डले एकदमै फरक पारिदिन्छ हैन। यस, ओके है। ई नम्बर हेरौँ। ई नम्बरमा if the profit margin increases from 6% and 8, के अरे if the profit margin increases from 6% to 8%, अब प्रफिट मार्जिन कति भयो? If the profit margin increases from 6% to 8%, अब प्रफिट मार्जिन भनेको 8% भयो। यस है। त्यसपछि the dividend pay out ratio is 20%। DP ratio कति छ? 20% छ। भनेपछि Retention ratio. Retention ratio भनेको कति भयो? रिटेन्सन रेसियो भनेको 80%। यस है। On what growth rate, at what growth rate in sales will the external financing requirement percentage be exactly zero? अब के भनेको छ? एक्सटर्नल फाइनेन्सिङ पर्सेन्टेज रिक्वायर्ड भनेको इपिएफआर भनेको, इपिएफआर कि के भन्छ त्यसलाई? PEFR, percentage of external fund required भनेको होइन, पिइएफआर भनेको कति हुन्छ? एक्ज्याक्ट जिरो भयो भने तपाईँको ग्रोथ रेट के हुन्छ भनेर सोधेको छ। फेरि एकचोटि फेरि पढ्नुहोस्। If the profit margin increases from 6% to 8% and the dividend payout ratio is 20%, what growth rate, at what growth rate, growth rate सोध्दैछ, in sales will be external financing requirement percentage be exactly zero? भनेको यसले के भनिरहेछ? पिइएफआर यदि जिरो हुनको लागि तपाईँले ग्रोथ रेट कति हुनुपर्छ है? पिइएफआर 0 पर्सेन्टेज भन्नाले जतिले सेल्स बढिरहेको छ त्यति नै पर्सेन्टेजले एसेट्स बढ्नु परेन होइन। भन्नाले के यहाँ यसो हेर्दाखेरि चाहिँ हामीले के भन्न सक्छौँ कि एसेट्स अन्डर युटिलाइज छ, हो कि होइन? एसेट्स अन्डर युटिलाइज छ, यस भन्न सक्छौँ, यस होइन, यस सक्छौँ है। त्यही भएर एकचोटि फेरि पढ्नुहोस्। The profit margin increases from 6% to 8%, 6%बाट 8% गयो, and the dividend payout ratio is 20%. At what growth rate in sales will the external financing requirement percentage be zero? बाहिरबाट कुनै पैसै ल्याउनु पर्दैन भनेको छ है। कति ग्रोथ रेट होइन, या बाहिरबाट पैसा नल्याउनु पर्यो भने चाहिँ कति ग्रोथ रेट हुन्छ भनेर सोधेको छ। त्यही भएर हामीले यसलाई percentage of external financing required is equal to spontaneous assets divided by S0 minus spontaneous liability divided by S0 minus 1 plus G divided by G into profit margin into retention ratio. Formula यही हो। अब मैले पिइएफआरलाई जिरो राख्न सक्छु, पिइएफआरलाई यस जिरो राख्न सक्छु होइन। स्पोन्टेनियस एसेट्स कति छ? 0.55%, स्पोन्टेनियसलाई 0.15%। ग्रोथ कति छ? ग्रोथ कति? ए ग्रोथ त खोज्नै छ, 1 plus G divided by G होइन, इन्टु प्रफिट मार्जिन कति छ? 8%, 0.08, र रिटेन्सन रेसियो कति छ? 80%, 0.80 होइन। यस यसैलाई सल्भ गरिदिने, यस यसैलाई सल्भ गरिदिने। अब 0.55 माइनस 0.15 गऱ्यो भने 0.0 is equal to 0.40 भयो, माइनस 1 प्लस जी, यो के अरे 8 8 जा 64 होइन, 0.64 plus 0.64 G divided by G, यही हुन्छ होइन, यही हुन्छ। अब यो माइनस छ भने यता हामीले राखिदिन्छौँ यसलाई है, 0.64 यता आयो भने त प्लस हुन्छ नि त, plus 0.64 G divided by G is equal to 0.40। Okay, त्यसपछि 0.64 plus 0.64 G is equal to 0.40, यो जी यता मल्टिप्लाई गरिदिने, 4 G G 0.40 G, yes okay, 0.064 ठिक छ। ओके, त्यसपछि 0.0 ए 0.064 हो, ओके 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 ए ओके ओके ए यस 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 सरी यहाँ त 08 रहेछ नि त होइन, मैले 88 लिएछु। Okay, 064, okay okay okay, 0.064, 0.064, 0.064, 0.064, 0.064 G. Okay, 0.064 is equal to 0.40 G minus 0.064 G. के यो गर्न सक्छु मैले? होइन होइन, यो गर्न सक्छु, यस है। त्यही भएर अब जी अब कति भयो? 0.40 माइनस 0.064 कति भयो? 40 minus 0.064, 0.336, 0.064 is equal to 0.336 G. Okay, त्यसो भए मैले यो जीलाई यता ल्याएर 0.064 divided by 0.336 लेख्न सक्छु। Yes, 0.064 divided by yes है, यस। त्यसो भए कति आउँछ? कति आउँछ? 19%। Okay, 0.19 is equal to 19%। Okay, 19.4% 19% ठिक छ है। भनेपछि ग्रोथमा कति, ग्रोथमा 19%को इन्क्रिज गर्नु छ भने बाहिरबाट के हामीले आफ्नो घरबाट केही पनि एसेट्स ल्याउनु पर्यो त? 19.04 ठिकै छ, 19.04% ओके है। त्यही भएर यतिको हैन 19.04 ओके, यतिको हामीलाई ग्रोथमा इन्क्रिज गर्नु छ भने कुनै पनि घरबाट एसेट्स ल्याउनु पर्दैन। ओके, 19.0405 ओके, त्यो तपाईँहरूले हेरिहाल्नु होला राउन्ड अफ गरेर हैन। त्यही भएर अरू कुनै क्वेसन छ? अरू कुनै क्वेसन छ? छैन हैन। ओके, कुरा बुझ्नुभयो। यदि बाहिरबाट 1 रुपियाँ पनि ल्याउनु छैन भने हैन, बाहिरबाट 1 रुपियाँ पनि ल्याउनु छ भने ग्रोथमा कति पर्सेन्टेजको इन्क्रिज गर्न सकिन्छ भनेपछि हाम्रो एसेट चाहिँ फुल्ली युटिलाइज भएको छैन भनेर हामीले बुझ्न सक्छौँ। ओके, भन्नाले अझ केही प्रोडक्सन गर्ने क्षमता छ त्यो एसेट्समा भनेर कुरा गरिरहेको छ। ओके, ल अब चाहिँ दुईटा ठुलो ठुलो क्वेसन हामीले गर्छौँ है। कतिवटा क्वेसन छ? ओके, 3-4वटा क्वेसन छ। यो क्वेसन म फटाफट गरिहाल्छु। ए, यो क्वेसन त हामीले हिजै गरेको यस्तो एकजनाले फेरि भन्नुभएको थियो सर यो टाइपको क्वेसन गरिदिनु भनेर म्यासेज आएको थियो। ठिक छ, एकचोटि यो क्वेसन पढ्नुहोस्। ब्यालेन्स सिटवाला गर्ने कि यो गर्ने? एकचोटि यो म सर र गराइहाल्छु है। यसमा के बुझ्नु भएको छैन एकचोटि म सर र गराइहाल्छु। एकचोटि या क्वेसन पढ्नु पर्दैन, म आफै गराइदिन्छु, पख्नुहोस्। ओके, यहाँ हेर्नुहोस् है, सबैलाई देखिरहेको छ नि क्वेसन? कसैलाई देखिरहेको छैन भने भन्नु होला, किनकि मेरो पनि भिजन कमजोर छ, मलाई पनि देखिँदैन धेरै जसो। क्लासमा बस्दाखेरि मलाई पनि बोर्डमा राम्ररी देखिन्थेन। 2078 को गरौँ न सर, 2078 को पुष्पाजी, 2078 को, 78 को क्वेसन मलाई छुट्याएर छैन, तर एउटै क्वेसन छ भने के गर्न सक्नुहुन्न? 78कै गर्नुपर्छ, एउटै टाइपको क्वेसन छ भने गर्न सक्नुहुन्न? यस, यो हिजो गरेकै क्वेसन हो, यस्तै क्वेसन पठाउनु भएको थियो हैन। सकिन्छ नि त एउटै टाइपको छ भने। फेरि 2078 पनि गरौँला, त्यसमा केही डिफ्रेन्स छ र? 2078मा केही डिफ्रेन्स छ? खोइ हेरेको छैन। ओके, यस्तै क्वेसन होला, यदि कसैले यस्तै क्वेसन सर एकचोटि गराउनु होला भनेर भन्नुभएको थियो। ओके, के डिफ्रेन्स छ उत्सवजी? के डिफ्रेन्स छ? छ सर हल्का। के डिफ्रेन्स छ त्यसमा? ए, यो हिजोको क्वेसन हो। ओके, ठिक छ, यो हिजोको क्वेसन हो भने यो सकिन्छ, यो नगरौँ है। यसमा के हो भनेपछि एकाउन्ट्स पेएबल लिनुपर्छ र एकुरल्स लिनुपर्छ लाइबिलिटिजमा, त्यति कुरा हो। ओके, इन्कम स्टेटमेन्ट त त्यो त गराइ नै हाल्छु इन्कम स्टेटमेन्टवाला त। ओके, यो क्वेसन एकचोटि हेर्नुहोस्, यो पनि सेम छ, यो पनि भनेको पिएफआर निकाल्नु छ, यो केही छैन है। ल, यही भन्नुभएको यो 75 को रहेछ, तर यसमा पनि एडिसनल फन्ड निडेड। ओके, पहिला यो गर्छौँ, त्यसपछि यो गर्छौँ, 78 को त्यसपछि गर्छौँ है। ओके, ब्यालेन्स सिटवाला यसपछि गर्छौँ। अब यो दुईटा छ, पहिला एउटा ब्यालेन्स सिटवाला गरौँ, त्यसपछि 78 को गरौँ है। ओके, ल यो क्वेसन पढ्नु सबैले, धेरै पढ्नु पर्दैन, यो तलको लाइन पढ्नुहोस्। माथि ब्यालेन्स सिट दिएको छ, खासै पढ्नु पर्दैन, यो तलको लाइन मात्र पढ्नु सबैले, ब्यालेन्स सिट पछि पढ्नुहोस्। मैले जति क्लासमा गराउँछु त्यो क्लास पछि नै अब रिभाइज गर्नु होला है। अब चाहिँ त्यो टाइम छैन पछि रिभाइज गर्छु भनेर, त्यो क्लास पछि नै अब रिभाइज गर्नु होला। डन। ओके, यहाँ हेर्नुहोस् है, ल मैले क्वेसन स्टार्ट गरेँ। यहाँ हेर्नुहोस्, 2075 को क्वेसन छ।
Lumbini Agro Company balance sheet is given below. Balance sheet दिएको छ, एसेट साइड छ यता, यता लाइबिलिटी साइड छ, ठिक छ। 2016 को डिसेम्बरको दिएको छ, ठिक छ। त्यसपछि के सोधेको छ? Sales are expected to increase from 4 million in 2016 to 6 million in 2017. Sir, मैले पठाएको 2079को नि डिफ्रेन्ट छ, त्यहाँ नि गरिदिनु है। कुन केमा पठाउनु भएको छ, केमा पठाउनु भएको छ, त्यसमा के डिफ्रेन्ट छ त्यो भन्नु होला है। Sales are expected to increase from 4 million in 2016 to 6 million in 2017. S0 भनेको कति रहेछ? S0 भनेको कति छ यसमा? ओके, हुन्छ, म हेर्छु। हुन्छ उत्सवजी, म हेर्छु ल। S0 भनेको 4 मिलियन छ हैन, 4 मिलियन। र S1 भनेको कति छ? S1 भनेको 6 मिलियन। यस, S0 भनेको 4 मिलियन, S1 भनेको 6 मिलियन। चेन्ज इन सेल्स भनेको कति छ? 2 मिलियन हैन। 4 million to 6 million change भएको छ भने चेन्ज इन सेल्स भनेको 2 मिलियन भनेपछि 50% बढेको छ। ग्रोथ भनेको 50% भन्न सकिन्छ हैन। ग्रोथ कति छ? ग्रोथ भनेको 50% भन्न सकियो। यस, किनकि 2 मिलियन छ नि त, ग्रोथ भनेको 50%ले बढेको छ। यस, अब firm's after tax profit margin is forecasted to be 10%. Profit margin कति अरे? 10% आफ्टर ट्याक्स है, भनेपछि 0.10। Okay, and its pay out ratio is 80%. Pay out ratio भनेको 80% छ भनेपछि रिटेन्सन रेसियो कति हुन्छ? रिटेन्सन रेसियो भनेको 20% हैन, 0.20। यस, रिटेन्सन रेसियो नै 20%। अब ए नम्बरमा के सोध्दैछ? What is the firm's additional fund needed? AFN सोध्दैछ, additional fund needed for the year 2017 if company is running at full capacity. यदि कम्पनी फुल क्यापेसिटीमा रन गरिरहेको छ भने एडिसनल फन्ड निडेड कति छ भनेको छ। इन्क्रिज इन रिक्वायर्ड एसेट्स भनेको भए के हुन्थ्यो? खालि यो spontaneous assets divided by sales into change in sales हैन, यस, त्यो हुन्थ्यो इन्क्रिज इन रिक्वायर्ड एसेट्स। तर के भनेको छ? एडिसनल फन्ड निडेड भनेपछि घरबाट कति फन्ड ल्याउनु पर्छ? एएफएन सोधेको छ। एडिसनल फन्ड निडेड, घरबाट एडिसनल कति ल्याउनु पर्छ त्यो सोधेको छ। त्यही भएर additional fund needed is equal to हामीले के लेख्छौँ त? Spontaneous assets minus spontaneous liabilities divided by S0 into change in sales. के कै ठाउँमा म यस्तो गर्न सक्छु? दुई ठाउँ थियो, यसलाई छुट्याएर पनि गर्न सक्छु। Spontaneous assets divided by S0 into change in sales or minus spontaneous liability divided by S0 into change in sales. त्यही भएर एकै ठाउँमा गरिदिएँ मैले। Minus S1 into profit margin into retention ratio हैन, एउटै कुरा हो। यस है, स्पोन्टेनियस एसेट्स कति छ त? स्पोन्टेनियस एसेट्स भनेको 4 मिलियन छ हैन, 4 मिलियन भयो। ए होइन, एसेट्स त हेर्नुपर्छ कति छ। एसेट्स भनेको कति छ? 2 मिलियन। एसेट्स भनेको 2 मिलियन छ, एसेट्स भनेको 2 मिलियन छ। लाइबिलिटी भनेको कति छ? लाइबिलिटी भनेको अकाउन्ट्स पेएबल र नोट्स पेएबल मात्र लिने हो हैन। लाइबिलिटी भनेको त अकाउन्ट्स पेएबल र नोट्स पेएबल मात्रै लिने हो, यहाँबाट मात्र पैसा उठाउन सकिन्छ नि त। ए सरी, नोट्स पेएबल कहाँबाट? होइन, एकदम सही भन्नुभयो हैन। अकाउन्ट्स पेएबल र अकुरल्स, नोट्स पेएबल भनेको ब्याङ्कलाई तिर्नुपर्ने है। यस, नोट्स पेएबल हुन्न, एकदम सही है। कहिलेकाहीँ म फ्लोमै बनिरहेको हुन्छु है, त्यही भएर यस धुवाधार, त्यसै म भन्छु धुवाधार स्टुडेन्टहरू छन्। यस है, यस 2,90,000 एकदम ल धेरै राम्रो। 2 million divided by 0.29 million हैन, यो भन्न सकिन्छ हैन। 0.29 मिलियन भन्न सकिन्छ। 2 million minus 0.2 million 29 million हैन। 2,90,000 भनेको त 0.29 मिलियन हो नि त। यस भन्न सकिन्छ है। ओके, डिभाइडेड बाई S0 भनेको कति छ? 4 मिलियन हैन, divided by 4 million into change in sales भनेको कति छ? 2 मिलियन माइनस S1 भनेको कति छ? 6 मिलियन इन्टु प्रफिट मार्जिन भनेको कति छ? 10%, 0.10 इन्टु रिटेन्सन रेसियो कति छ? 0.20। ओके, यस ल अब यसलाई सल्भ गरेर भन्नुहोस् कति आउँछ? एडिसनल फन्ड निडेड भनेको कति आउँछ?
सर, रेकर्डेड भिडियो ग्रुपमा राखिदिनु होला, मेरो नेट राम्रो छैन। रेकर्डेड भिडियो सबै टेलिग्राम ग्रुपमा आउँछ दिपाजी है। ओके, 7,35,000। ओके, सबै ओभरअल 7,35,000 हो। यहाँ लास्टको एन्सर भन्नुभएको 7,35,000। Yes, okay, 7,35,000 भनेको घरबाट ल्याउनु पर्ने पैसा होइन, एक्स्ट्रा घरबाट चाहिँ यति क्यास अब ल्याउनु पर्यो। यो जहाँबाट ल्याउनुहोस् होइन, तपाईँको इच्छा होइन। ओके, त्यसपछि बी नम्बर के सोधेको छ? एडिसनल फन्ड निडेड भनेको 3 लाख के अरे 7,35,000 भयो। अब बी नम्बरमा सोधेको छ prepare Lumbini Agro Company proforma balance sheet as of December 31, 2017। त्यसो भए एक वर्ष पछिको ब्यालेन्स सिट बनाएर मलाई देखाउनुहोस् भनेर सोधेको छ है। बनाउन सक्नुहुन्छ सबैले? ब्यालेन्स सिट बनाउन सक्नुहुन्छ सबैले? सबैले सक्नुहुन्छ? यस कृष्णजी, अहिले म भिडियो अन गरेर ब्यालेन्स सिट बनाउन लगाउँछु। कोही झुटो बोल्नुहोस् मसँग, कोही झुटो बोल्नुहोस् मसँग, अहिले भिडियो अन गरेर स्क्रिन सेयर गरेर ब्यालेन्स सिट बनाउन लगाउँछु। पिओजी यस सक्नुहुन्छ? यस आर्यमानजी यस, म त सक्दिनँ। ओके, अनुजाजीले सक्नुहुन्न, गाह्रो छ। सबिनाजी बनाइदिनु न सर। बनाउँछु बनाउँछु होइन, जुन गरेको छैन। ओके हुनुहुन्छ कृष्णजीको कन्फिडेन्स, ल धेरै राम्रो। ओके कृष्णजीको ल हुन्छ, म अहिले अन गरेर, ओहो के, ओके अहिले अन गरेर म ब्यालेन्स सिट बनाइदिन्छु भनेर, ल धेरै राम्रो धेरै राम्रो। ल ल, तर पनि म बनाउँछु है। कृष्णजीको कन्फिडेन्स धेरै राम्रो, यही कन्फिडेन्स चाहिएको। ल धेरैजनाले, आर्यमानजीले, पिओजीले, सबैले सक्छु सर सक्छु सर भन्नुभएको छ, धेरै राम्रो। ल यो पो हो त इक्जामको भाइब्स भनेको होइन। ल लु हेरौँ साथीहरूको, हेरौँ भन्यो नि यहाँ त फेरि क्वेसन सकिँदैन, तर कन्फिडेन्स हुनुपर्छ। ओके ओके, अनिसजीले पनि, हाम्रो दिदीले आएन, यस दिदी आउनु भएको छैन आज। ओके, यहाँ हेरौँ है त balance sheet, balance sheet of December. दिदीले हरेक दिन होमवर्क पठाउनुहुन्छ है, उहाँले त सकिहाल्नुहुन्छ, सबसे सुरुमा होमवर्क पठाउने भनेको उहाँ नै हो। ल स्टार्ट गरौँ है त। अब एउटा कुरा हामीले ख्याल के गर्नुपर्छ, मैले अघि के भनेको थिएँ, स्पोन्टेनियस एसेट्स छ भने जति पर्सेन्टेजले एसेट्स बढ्छ त्यति नै पर्सेन्टेजले, जति पर्सेन्टेजले सेल्स बढ्छ त्यति नै पर्सेन्टेजले एसेट्स पनि बढ्छ भनेर हामीले कुरा गरेको थियौँ। यस, जति पर्सेन्टेजले सेल्स बढ्छ त्यति नै पर्सेन्टेजले एसेट्स पनि बढ्छ भनेर भनेको थियौँ। अब यो क्वेसनमा ग्रोथ कतिको छ, सेल्स कति पर्सेन्टेजले इन्क्रिज भइरहेको छ, 50%ले। भनेपछि के एसेट्समा पनि हरेक एसेट्समा 50%ले इन्क्रिज हुन्छ भनेपछि क्यासमा पनि 50%ले बढाउनु पर्यो, अकाउन्ट्स रिसिभेबलमा पनि 50%ले बढाउनु पर्यो। एक वर्ष पछिको हो नि त ब्यालेन्स सिट हामीले बनाउने भनेको, यो त 2016को दिएकै छ, 2017को बनाउनु छ। 17को बनाएपछि हरेक एसेट्समा इन्क्रिज हुँदै जान्छ, हो कि होइन? हरेक एसेट्समा 50-50%ले उता सेल्स बढेपछि एसेट्समा पनि 50-50%ले इन्क्रिमेन्ट हुन्छ। त्यही भएर क्यासमा पनि 50%, अकाउन्ट्स रिसिभेबलमा पनि, सबै एसेट्समा 50-50। ल मैले अब एसेट्स बनाएँ है त, एसेट्स यता लाइबिलिटी हुन्छ, ठिक छ। क्यास कति छ? क्यास भनेको कति छ? क्यास भनेको 80,000 छ। 80,000 इन्टु 1.5 कति आउँछ? 1,20,000, 1,20,000। त्यसपछि क्यासपछि अकाउन्ट्स रिसिभेबल 4 लाख छ। Accounts receivable 4 lakhs into 1.5 कति हुन्छ? 6 लाख। सर त्यो ग्रोथ रेट चाहिँ कसरी निकालेको? ग्रोथ रेट दिएकै छ त, ग्रोथ रेट कतै कुनै क्वेसनमा दिएको छैन, तर यहाँ सेल्स भनेको छ तपाईँले यहाँ हेर्नुहोस् है, sales are expected to increase from 4 million to 6 million। त्यसो भए ग्रोथ रेट निकाल्न सकिन्न? 4 मिलियनबाट नेक्स्ट इयर चाहिँ 6 मिलियन हुन लागेको छ भनेपछि ग्रोथ निकाल्न सकिन्छ। Yes, 6 million minus 4 million होइन, 2 मिलियनको ग्रोथ हुन्छ। 2 million divided by 4 million गऱ्यो भने 50% आउँछ है। प्रदीपजी ओके? ओके, अकाउन्ट्स रिसिभेबल भयो 4 मिलियनको 6 मिलियन। त्यसपछि इन्भेन्ट्रीको 520, इन्भेन्ट्री भनेको 5,20,000 इन्टु 1.5 कति हुन्छ? 7,80,000, 7,80,000। ओके, त्यसपछि के छ? त्यसपछि net fix assets, net fix assets कति छ? नेट फिक्स एसेट्स 10 लाख। त्यसपछि net fixed assets 10 lakh into 1.5 भनेको 15 लाख। टोटल जोडेर कति आउँछ? टोटल जोडेर कति आउँछ? 1,20,000 प्लस 6 लाख प्लस 7,80,000 प्लस 15 लाख, टोटल जोडेर। कमान, छिटो छिटो, क्यालकुलेसन यति ढिलो कसरी भयो? छिटो छिटो। 30 लाख, ओके, 30 lakhs, 30 lakhs है। ओके, त्यसपछि लाइबिलिटी साइडमा हेरौँ होइन। लाइबिलिटी साइडमा कुन कुन बढ्छ त? कुन कुन बढ्छ लाइबिलिटी साइडमा? अकाउन्ट्स पेएबल इन्टु 1.5 हुन्छ र एक्रुअल्स इन्टु 1.5 हुन्छ। बाँकी पनि बढ्छ कुनै? अरू पनि, अरू लाइबिलिटीहरू पनि सबैमा 1.5% बढाउनु पर्ने होइन, इन्टु 1.5% गर्नुपर्ने अरू पनि होइन। यस होइन, यो दुइटामा मात्र हुन्छ, अरूमा जति छ त्यति नै हुन्छ, किनकि लाइबिलिटीबाट हामीले अरू लाइबिलिटीबाट, यस, अरू लाइबिलिटीबाट पैसा उठाएको छैन। त्यही भएर एकाउन्ट्स पेएबल र एक्रुअल्स मात्र बढ्छ। एकाउन्ट्स पेएबल 2 लाखको छ, एक्रुअल्स भनेको 90,000को छ भनेपछि यस, अकाउन्ट्स पेएबल भनेको 2 लाख इन्टु 1.5, 2 लाख, यहाँ 3 लाख हुन्छ र एक्रुअल्स भनेको 90,000 छैन, accruals 90,000 into 1.5 भनेको कति हुन्छ यो? 1,35,000, 1,35,000। बाँकी के छ? Notes payable. Notes payable कति थियो? नोट्स पेएबल भनेको 2,10,000, 2,10,000 र यो कमन स्टक कति छ? 9 लाख। कमन स्टक भनेको 9 लाख। त्यसपछि रिटेन अर्निङ कति छ? रिटेन अर्निङ कति हुन्छ? रिटेन अर्निङ कति हुन्छ? रिटेन अर्निङ कति हुन्छ? खोइ कसैले भने रिटेन अर्निङ भनेको 72,000, 6 लाख त यहीँ छ, 72,000 कहाँबाट आयो? 7,20,000 होइन, रिटेन अर्निङ। ओके, अलि तल गर्नु न। ओके, अलि तल गरेँ। रिटेन अर्निङ भनेको 6 लाख प्लस 1,20,000, एकदम सही भन्नुभयो। कसरी 6 लाख प्लस 1,20,000 अझ कसरी हुन्छ? यो 1,20,000 भनेको रिटेन अर्निङ भनेको यहाँबाट जुन पैसा हामीले निकालेको त्यो पनि रिटेन अर्निङमा जोडिन्छ नि त। हामीले एक वर्ष पछिको ब्यालेन्स सिट बनाएको, त्यही भएर एक वर्ष पछि त हामीले यहाँबाट पनि पैसा पाउँछ, हो कि होइन? यस, हामीले एक वर्षपछि त यहाँबाट पनि पैसा रिटेन गर्न सकिन्छ, त्यही भएर त्यो पैसा पनि जोडिन्छ। त्यही भएर यहाँबाट कति आयो? 1,20,000। Yes, 6 million into 0.10 into 2 2 0 गऱ्यो भने 6, ओके, 1,35,000। त्यही भएर रिटेन अर्निङ के भयो त? रिटेन अर्निङ भनेको 7 lakh plus 1,20,000 भनेको 8 लाख, ए के अरे कति थियो? सिक्स, ए सिक्स थियो, 6 lakh plus 1,20,000 गऱ्यो भने 7,20,000। ओके है। अब त्यसपछि 30 लाख पुग्यो त, दुवैको 30 लाख पुग्यो, बराबरी भयो? दुवैको 30 लाख पुग्यो, बराबरी भयो? भएन। कति भएन? कति भएन? कति भएन? कति बाँकी छ? लाइबिलिटी साइडमा कति पुगेन? 7,35,000 पुगेन, 7,35,000 पुगेन। यही त घरबाट ल्याउने हो, यही त घरबाट ल्याउने हो पैसा। यहाँ हेर्नु, एडिसनल फन्ड निडेड कति छ? 7,35,000। यो त घरबाट ल्याउने हो नि त पैसा तपाईँले। अब पुग्छ कि पुग्दैन एडिसनल फन्ड निडेड? कुरा बुझ्नुभयो सबैले? यस, कुरा बुझ्नुभयो? एडिसनल फन्ड निडेडको मिनिङ के हो होइन?
जुन पैसा घरबाट ल्याउनुहुन्छ त्यही त हो एडिसनल फन्ड निडेड भनेको है। ओके, यस है, त्यही भएर अब 30 लाख पुग्यो। कुरा बुझ्नुभयो? ब्यालेन्स सिट बनाउन सक्नुहुन्छ, एकदम सजिलो छ। सजिलो छ कि छैन? मजाले बुझ्यो, यस है, सबैले बुझ्नुभयो मजाले, यस सकिन्छ। अब यहाँ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दुवै बनाउनु छ यो क्वेसनमा है। यो लास्ट क्वेसन हो, त्यसपछि यो च्याप्टर सकिन्छ। जुन पनि क्वेसन तपाईँहरूले गर्न सक्नुहुन्छ। ओके, यो क्वेसन सकेपछि यसमा इन्कम स्टेटमेन्ट पनि छ, ब्यालेन्स सिट पनि बनाउनु छ, ठिक छ। तपाईँले यो तलको मात्र पढ्नुहोस्, बाँकी कुरा त म भनिहाल्छु, तलको मात्र पढ्नुहोस्। अब सकिन्छ। ओके, सबै फुल क्यापेसिटीको मात्रै आयो। अघि फुल क्यापेसिटीको कहाँ थियो? ग्रोथ बढ्दाखेरि एसेट्स बढेको थिएन नि त। कुनै छ पार्सियल क्यापेसिटीको तपाईँसँग भने क्वेसन मलाई पठाइदिनु होला। ओके, नत्र एउटा कुनै म त्यसमा राखिदिन्छु, नोट्समा राखिदिन्छु। ओके, नोट्समा राखिदिन्छु पार्सियल क्यापेसिटीवाला है, नोट्समा हुनुपर्ने पक्कै। ओके, भयो, ल स्टार्ट गरौँ है त। यो अलि कम्प्लिकेटेड छ, अलि अझ अघिभन्दा चाहिँ अलि अझ एक्स्ट्रा छ यसमा। ओके, यहाँ हेर्नुहोस्, the most recent financial statement of Flurry Inc follows. Okay, sales, cost, other expenses, engineering before interest, ठिक छ, इन्ट्रेस्ट यति यति यति, ठिक छ। ब्यालेन्स सिट दिएको छ, यो पनि ठिक छ। यहाँ हेरौँ ल, sales of 2019 are projected to grow by 20%। Growth कति छ? 20% है। Okay, interest expenses will remain constant. Interest expenses के चेन्ज हुन्छ? त्यो चेन्ज हुँदैन। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको यो इन्ट्रेस्ट पेड भनेको यो भनेको कन्स्ट्यान्ट हुन्छ, पहिला जति थियो यो सेम हुन्छ अर्को वर्ष पनि। ओके, त्यसपछि the tax rate and the dividend payout ratio will also remain constant. Tax rate जुन छ त्यो पनि कन्स्ट्यान्ट हुन्छ, डिभिडेन्ड पे आउट रेसियो जति छ अहिले त्यो पनि कन्स्ट्यान्ट हुन्छ। भनेको के भन्न खोजेको, ट्याक्स रेट भनेको यहाँ 35% छ, यस होइन, ट्याक्स रेट भनेको 35% दिएको छ, यो पनि सेम हुन्छ अरे। अब डिभिडेन्ड पे आउट रेसियो त दिएको छैन छुट्टै होइन, त्यो कसरी निकाल्ने dividend payout ratio? Dividend payout ratio त छुट्टै दिएकै छैन, निकाल्ने कसरी? कसरी निकाल्ने? म त बुझ्नै सकिनँ। बुझ्नुभयो तपाईँहरूले? डिभिडेन्ड नेट इन्कमबाट एकदम सही भन्नुभयो रियाजी, ओके, विनायकजी, कृष्णजी, यस, ओके, प्रदीपजी, ओके। यहाँ हेर्नुहोस् है, डिभिडेन्ड पे आउट रेसियो भनेको डिभिडेन्ड केबाट दिने हो? यस विनायकजी होइन, यस, डिभिडेन्ड केबाट दिने हो? के नेट प्रफिटबाट डिभिडेन्ड दिने हो? होइन, नेट प्रफिटबाट त डिभिडेन्ड दिने हो। डिभिडेन्ड कति दिन्छ र रिटेन अर्निङ कति गर्छ त्यो त नेट प्रफिटबाटै आउँछ। मानौ 1 लाख बच्यो नेट प्रफिटमा भनेपछि 50,000 या 40,000 डिभिडेन्ड दियो, 60,000 आफै राख्यो भने त्यसरी क्यालकुलेट गर्ने हो होइन। Dividend divided by net profit भन्यो भने त्यो डिभिडेन्ड पे आउट रेसियो भयो, retain earning divide by net profit भयो भने त्यो रिटेन अर्निङको रेसियो। त्यही भएर डिभिडेन्ड पे आउट रेसियो कति छ त्यो हामीले निकाल्न सकिन्छ dividend divided by net income गर्यो भने होइन। Dividend divided by net income गर्यो भने डिभिडेन्ड पे आउट रेसियो निकाल्न सकिन्छ। कति गर्नुहोस् त, 30810 डिभाइडेड बाई के अरे 30810 डिभाइडेड बाई 102,700 कति आउँछ? 30%। Okay, 30% dividend payout ratio छ भनेपछि डिपी रेसियो 30% छ। रिटेन्सन रेसियो के हामीले 70% राख्न सकिन्छ? Yes, retention ratio DP ratio 30% छ भने रिटेन्सन रेसियो 70%। ओके, त्यसपछि cost, other expenses, current assets, fix assets, ए के अरे cost, other expenses, current assets, fix assets and accounts payable increases spontaneously with the sales. जतिले सेल्स बढिरहेको छ त्यति नै पर्सेन्टेजले कस्ट पनि बढ्छ, अदर एक्सपेन्सेस पनि बढ्छ, फिक्स एसेट्स पनि बढ्छ, अकाउन्ट्स पेएबल पनि बढ्छ। Okay, in the firm operating at full capacity, if the firm is operating at full capacity, no new debt or equity is issued. Okay, ठिक छ। ए नम्बरमा सोधेको छ, based on above information, construct the firm's pro forma income statement for the next year. Income statement के तपाईहरुले बनाउन सक्नुहुन्छ? ए नम्बरमा इन्कम स्टेटमेन्ट सबैले बनाउन सक्नुहुन्छ इन्कम स्टेटमेन्ट? ओके, तर पनि गरिहालौँ। सेल्स भनेको 8,45,000 छ। कति पर्सेन्टले ग्रोथ हुन्छ यसमा? यसमा 20%ले ग्रोथ हुन्छ। 8,45,000 सेल्स, 8,45,000 इन्टु 1.20 हैन, कति भयो? कति भयो? 10,14,000, 10,14,000। ओके, त्यसपछि कस्ट कति छ? कस्ट भनेको 6,57,000 छ। यो पनि 20%ले। कस्ट माइनस कस्ट कति थियो? 6,57,000, 6,57,000 इन्टु 1.20 कति हुन्छ? 7,88,400, 7,88,400। ओके, त्यसपछि अरू के छ? अदर एक्सपेन्सेस, अदर एक्सपेन्सेस पनि बढ्छ। 17,500 छ इन्टु 1.4 माइनस अदर एक्सपेन्सेस 17,500 इन्टु 1.20 कति आउँछ यो? 21,000। भनेपछि कति आयो? Earning before interest and tax EBIT कति आयो? 2,04,600, 2,04,600। ओके, त्यसपछि अर्निङ बिफोर इन्ट्रेस्ट के सेम रहन्छ? इन्ट्रेस्ट भनेको 12,500 छ भने अहिले पनि 12,500 नै रहन्छ हैन, माइनस इन्ट्रेस्ट 12,500। ओके, त्यसपछि के छ? इन्ट्रेस्ट पछि ट्याक्सेबल इन्कम नै छ, ट्याक्स 35% छ। यो घटाएर कति आउँछ ट्याक्सेबल इन्कम? ट्याक्सेबल इन्कम 1,92,100, 1,92,100। ट्याक्स कति छ? माइनस ट्याक्स भनेको 35%। कति हुन्छ 35%? 67,230, 67,235। त्यसपछि नेट प्रफिट, नेट प्रफिट कति? 1,24,865, ए 1,48,000, ए 1,24,000। अच्छा, अनिजीले के इन्ट्रेस्ट पेड पनि चेन्ज हुनुपर्ने होइन र सर? अनिजी तपाईँले यहाँ पढ्नु भएन, मैले यहाँ माथि सेम लेखेको छु इन्ट्रेस्टमा। यहाँ हेर्नु, सेम सेम लेखेको छु। किन लेखेको छु? अघि क्वेसन पढ्दाखेरि तपाईँको ध्यान कहाँ थियो? अनिजी टोइलेट जानुभएको थियो? टोइलेट जानुभएको थियो अघि? सुन्दै मात्रै छु। अनि सुन्दाखेरि त्यो कानबाट बाहिर गयो। अघि क्वेसन पढ्दाखेरि कहाँ थियो दिमाग? दिदीलाई मिस गर्नुभयो जस्तो छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो के अरे सबसे सुरुमा क्वेसन पनि पढ्न भनेको थिएँ, भुलियो नि। क्वेसन पनि पढ्न भनेको थिएँ, त्यसपछि मैले पनि भनेको थिएँ है, interest expenses will remain constant छ कि छैन? क्वेसन पनि ओके। यस्तो भयो इक्जाम अहिले त भुल्यो भने केही छैन, इक्जाममा चाहिँ नभुल्नु होला होइन। क्वेसन म किन पढ्न भन्छु तपाईँहरूले यही कुराहरू होइन। कितना जलील करोगे। ठिक छ है, minus 35% net profit, minus dividend कति बाँड्छ? डिभिडेन्ड कति बाँड्छ? 30% होइन। यसको 30% कति? डिभिडेन्ड कति? 37,460। ओके, 37,460। रिटेन अर्निङ कति भयो? रिटेन अर्निङ कति भयो? 87,405, 87,405। ओके, इन्कम स्टेटमेन्ट बनाउन केही गाह्रो छ? इन्कम स्टेटमेन्टबाट तपाईँको सबै आइहाल्छ, रिटेन अर्निङ पनि आइहाल्छ इन्कम स्टेटमेन्टबाट होइन। यो रिटेन अर्निङ चाहिँ कहाँ गएर जोड्ने? यो ब्यालेन्स सिटमा गएर रिटेन अर्निङमा जोड्ने। यो फर्मुलाबाट पनि निकाल्न सकियो, तपाईँले इन्कम स्टेटमेन्टबाट पनि निकाल्न सकियो, तपाईँले डाइरेक्टली फर्मुलाबाट पनि निकाल्न सक्नुहुन्छ हैन। र बाँकी फर्मुलाबाट ननिकाल्यो भने यो रिटेन अर्निङ भनेको कहाँको रिटेन अर्निङ आएको हो हैन? हामीले के कुरा गरेको थियौँ सुरुमा, इन्कम स्टेटमेन्टको हिजो कुरा गरेको थियौँ नि त। कति आयो रिटेन अर्निङ? 87,405 आयो हैन। हामीले हिजो इन्कम स्टेटमेन्टमा लास्टमा यति बच्छ हैन, अनि यो पैसा चाहिँ आफ्नो बिजनेसको लागि लगाउँछ, त्यही कुरा गरेको थियौँ नि त हैन। ओके, कुरा बुझ्नुभयो? ओके, एकैछिन है, एकैछिन। ओके ल, त्यसपछि ब्यालेन्स सिट बनाउने हैन। ए नम्बर भयो, A number based on above information construct the firm's proforma income statement for next year. Next इयरको income statement हामीले बनाइसक्यो। B number construct the firm's proforma balance sheet for next year. के ब्यालेन्स सिट पनि बनाउन सकिन्छ यस्तै गरी? यस्तै गरी ब्यालेन्स सिट पनि अघि जस्तो जसरी बनाएको थियौँ त्यसै गरी नै बनाउन सकिन्छ। सबै एसेट्समा चाहिँ 20-20%ले बढाइदिने र लाइबिलिटिजमा भनेको करेन्ट लाइबिलिटीमा बढाउने हैन। यो एकाउन्ट्स पेएबलमा करेन्ट लाइबिलिटीको एकाउन्ट्स पेएबलमा 20% बढाइदिने र यो रिटेन अर्निङमा चाहिँ जति हामीले यहाँ रिटेन अर्निङ 87,405 निकालेको छौँ त्यो रिटेन अर्निङमा जोड दिने र बाँकीको पैसा चाहिँ जति मिलेको छैन त्यो भनेको एडिसनल फन्ड निडेड हुन्छ, हो कि होइन? यस हजुर पुष्पाजी सोध्नुहोस् त। हजुर सोध्नुहोस्। यो म एकचोटि गरेको बेलामा गरिदिउँ। पप्पी ब्रेक होइन, पप्पी ब्रेक होइन, मेरो नाक चिलाइरहेको थियो, त्यही भएर भिडियोमा गऱ्यो भने अलि अप्ठ्यारो देखिन्छ भनेर होइन। रात फटा केटाहरू छन् यार, यहाँ हेर्नुहोस्, यस रेकर्ड हुन्छ भनेर होइन, अनि त्यसैको फनी भिडियो बनाइदिन्छ फेरि होइन। त्यति भिडियो ठ्याक्क रेकर्ड गर्यो। अहिले मोदीको फनी भिडियो आइरहेछ नि त, त्यो मोदीले उता भाषण दिइरहेको हुन्छ अनि अमित शाहले यता यता नाक कोट्याइरहेको हुन्छ कि है। त्यस्तो फनी भिडियो मेरो पछि गएर नबनोस् भनेर यस्तो कुराहरू चाहिँ भिडियो अफ गरेर गर्नुपर्छ। यस होइन, म त हिन्दीले गर्छ त्यस्तो। यहाँ हुनुहुन्छ, यहाँ साराजी कसले भने दिदी आउनु भएको, दिदी त आउनु भएको छ, नाम चेन्ज गरेर आउनु भएको छ, दिदीले चेक गरिराख्नुहुन्छ होइन। यहाँ दिदीजी हुनुहुन्छ, कसले भने छैन है। यहाँ हेर्नुहोस् ल है, विनायकजी सर हामीलाई इन्ट्रेस्ट रेट निकाल्ने र गर्यो भने मिस्टेक हुन्छ र यो क्वेसनमा इन्ट्रेस्ट रेट निकालेर गर्यो भने इन्ट्रेस्ट रेट के को लागि निकाल्ने? इन्ट्रेस्ट रेट के को लागि निकाल्ने विनायकजी? इन्ट्रेस्ट रेट के को लागि निकाल्ने? जब हामीलाई यो यहाँ भनिदिएको छ interest expenses will remain same होइन, इन्ट्रेस्ट एक्सपेन्सेसको कुनै डिटेलै दिएको छैन, सेम हुन्छ भनेर भनेको छ। के आफ्नै मनले ए 1 लाख होला, केही पर्सेन्टेज आफ्नै मनले थपिहाल्ने, एभरेजमा चाहिँ ब्याङ्करमा यस्तो रहेछ त्यही भएर चाहिँ यति पर्सेन्टेज चाहिँ म इन्क्रिज गरिदिन्छु भनेर त्यसै निकाल्ने? विनायकजी त्यस्तो भन्नुभयो होइन। एभरेजमा अब ए ब्याङ्कमा जानै छ भनेपछि अहिले नै एक्सपेक्टेसन गरिहालौँ, यति पर्सेन्टेज त किन नहोला र भनेर त्यस्तो भन्नुभयो कि त्यस्तो नगर्नु होला। Okay, interest paid divide by EBIT. जब यहाँ सेम भनेको छ भने earning before interest and tax तपाईँको चेन्ज हुन्छ। यहाँ त बाँकी कुरा चेन्ज भइरहेको छ नि त, सेल्स चेन्ज हुन्छ, कस्ट चेन्ज हुन्छ, earning before interest and tax change हुन्छ होइन। विनायकजी क्वेसन भनेको के हो? सबैजनाले विनायकजीलाई भनिदिनुहोस्, क्वेसन भनेको के हो हाम्रो लागि? क्वेसन भनेको भगवान हो हाम्रो लागि। कुरा बुझ्नुभयो? क्वेसन भनेको हाम्रो लागि भगवान हो, क्वेसनले जे भन्छ त्यही हुन्छ। कुरा बुझ्नुभयो? आफैले आफ्नो दिमाग नचलाउने है, क्वेसनले जे भन्छ त्यही गर्ने। ओके, भगवानको एउटा पनि कुरा नकाट्ने। ओके, भगवानले दिएको छैन, भनेको छैन भने त्यो कुरा अज्युम गर्न पायो, तर भगवानले भनेको कुरा मान्नै पर्छ। ओके, त्यही भएर क्वेसन भनेको भगवान हो। ओके, यस, त्यही भएर यहाँ भगवानले भन्दैछ interest expenses will remain constant. तपाईँहरूले होइन म इन्ट्रेस्ट डिभाइड बाई इबिआइटी गर्छु, त्यो त चेन्ज भइहाल्यो नि, कन्सट्यान्ट कसरी भयो त त्यो, होइन? साराले चाहिँ सबैको मेसेज होइन हेर्न पाउँदैन। ओके, यहाँ हेर्नुहोस् ब्यालेन्स सिट कसरी गरेको, क्यासमा पनि 1.5% बढाइदियो, एकाउन्ट्स रिसिभेबलमा पनि 1.5%, ए के अरे इन्टु 1.5 इन्टु 1.5, नेट फिक्स एसेट्समा पनि इन्टु 1.5 र एकाउन्ट्स पेएबलमा पनि इन्टु 1.5। एक कुरो ए यो अर्को क्वेसन हो क्या हो, ए जा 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 यहाँ तल पो छ। ओके है, त्यही भएर यति छ। ए यहाँ यो सबैमा 1.2 1.2 into 1.2 into 1.2 into 1.2 र यसमा एकाउन्ट्स पेएबलमा इन्टु 1.2, बाँकी हामीले रिटेन अर्निङमा जति एक्स्ट्रा फन्ड आएको थियो त्यो हामीले रिटेन अर्निङमा जोडेको छौँ 87,405। एडिसनल फन्ड निडेड भनेको ब्यालेन्सिङ फिगर भइहाल्यो। कुरा बुझ्नुभयो? यो ब्यालेन्स सिटमा चाहिँ एडिसनल फन्ड निडेड हामीले पहिल्यै निकालेको छैन, त्यही भएर जति ब्यालेन्सिङ फिगर हुन्छ एडिसनल फन्ड निडेडमा आइहाल्यो। अब योभन्दा पहिला मैले क्वेसन त्यो ब्यालेन्स सिटवाला किन गरेको थिएँ, एडिसनल फन्ड निडेड निकालेर तपाईँलाई सेम हुन्छ भनेर देखाएको थिएँ, त्यो नगरेको भए यो फेरि तपाईँले कतिजनाले भन्नुहुन्थ्यो सर यहाँ एएफएन किन राख्नुभयो, एडिसनल फन्ड निडेड कसरी आयो ब्यालेन्सिङ फिगरमा? अब के कसैलाई समस्या छ एडिसनल फन्ड निडेड ब्यालेन्सिङ फिगरमा कसरी आयो? कसैलाई समस्या छ यति बुझ्न? छैन नि त, होइन? त्यही भएर योभन्दा पहिलाको ब्यालेन्स सिटको इक्जाम्पल गर्न जरुरी थियो। ओके, यस है, त्यही भएर प्रोसेसमा गयो भने मजाले बुझिन्छ, नत्र अहिले सिधै मैले यो क्वेसन अघिको क्वेसन नगरेर सिधै यो क्वेसन गरेको भए सर कहाँबाट ल्याउनु भयो एडिसनल फन्ड निडेड ब्यालेन्सिङ फिगरमा, होइन? जुन पुगेको छैन कसरी एडिसनल फन्ड निडेड राखिदिने है? त्यही भएर जति पुगेको छैन त्यही त घरबाट ल्याउने हो नि त, त्यसैलाई त एडिसनल फन्ड निडेड भन्छ नि त, होइन? यस, नपुगेको घरबाट ल्याउने, त्यही भएर यस। ओके, यस, कुरा बुझ्नुभयो? च्याप्टर सक्यो है। र जुन क्वेसन यो सबै मैले क्वेसन प्र्याक्टिसमा दिन्छु तपाईँको। ओके, यो होमवर्क छ है, यो स्क्रिनसट राख्नुहोस्। र एउटा म फुल्ली युटिलाइज नभएको क्वेसन चाहिँ नोट्समा हालिदिन्छु। ओके, त्यो क्वेसन अहिले मसँग एभाइलेबल भएन होला, तर त्यो म नोट्समा हालिदिन्छु। ओके, यो होमवर्क छ, यो गर्नुहोस् तपाईँहरूले घरमा। 2079को क्वेसन मसँग छैन कि क्या? यहाँ क्वेसन नम्बर मैले 2079 कसैको कपिराइट नलागोस् भनेर म यो त्यो नम्बरहरू हटाइदिएको हुन्छु जेनरली, त्यही भएर यो इयरको नम्बर छैन। यो खास अस्ति एकजनाले भन्नुभएको थियो बुकबाट गर्नको लागि, त्यही भएर मैले बुकको क्वेसनहरू ल्याएको हो है। त जेनरली 79को क्वेसन ओल्ड is गोल्डमा होला, त्यो ठ्याक्क कुनै कुनैको मात्रै इयर दिएको छ यहाँ है। यो पनि होमवर्क भयो। यस नोट्समा म हालिदिन्छु 2079को। हुन्छ, रिक्वेस्ट म अहिले एक्सेप्ट गरिहाल्छु ल, पर्खनुहोस्, तपाईँहरू अनलाइनै बस्नुहोस्। ओके, आजको क्लास सक्यो, अब चाहिँ यो च्याप्टर सक्यो, अब नेक्स्ट क्लास चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनको हुन्छ। पर्खनुहोस्, म रेकर्डिङ अफ गर्छु।